नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। झापाको काकरभिट्टा नाकाबाट विस्फोटक पदार्थ नेपाल भित्र्याउने प्रयास गरिरहेका बेला प्रहरीद्वारा विस्फोटक पदार्थ बरामद। 80वटा डेटोनेटर र 91वटा नेपोलाइट बरामद। सरकारले निर्वाचन आयोगसँग आउँदो जेठ 4 गते चुनाव गर्ने समझदारी गरेसँगै सुरक्षा समितिको चासो बढ्यो। केन्द्रीय सुरक्षा समितिको बैठक बस्दै आवश्यक सुरक्षा योजना पेश गर्न सम्बन्धित निकायलाई निर्देशन। भारतबाट अवैध रूपमा चाँदी भित्र्याउँदै गरेको अवस्थामा एक महिला पक्राउ। पक्राउ पर्नेमा सुनवर्सी नगरपालिका 9 की मन्जु सहनी। धनकुटाको महालक्ष्मी नगरपालिकामा औद्योगिक ग्राम निर्माण गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नगरपालिका बीच सम्झौता। धरानका एमालेका नेता योगेन्द्र बजगाईको सुनसरीको इटहरीमा दुर्घटनामा मृत्यु। धनकुटामा पनि एकजनाको मृत्यु। नेपालमा बुधबार थप 3637 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 12 जनाको निधन। र त्रिभुवन विश्वविद्यालयद्वारा कोरोनाका कारण स्थगित गरेका विभिन्न संकायका परीक्षाहरू फागुन 1 गतेदेखि नै गर्ने निर्णय। अब समाचार विस्तारमा। झापाको काकरभिट्टा नाकाबाट विस्फोटक पदार्थ नेपाल भित्र्याउने प्रयास गरिरहेका बेला प्रहरीले भारी मात्रामा विस्फोटक पदार्थ बरामद गरेको छ। सशस्त्र प्रहरी बल काकरभिट्टा बोर्डर आउटपोस्टले कमर्सियल डेटोनेटर 80वटा र नेपोलाइट उच्च प्रज्वलित 91वटा लोला बरामद गरेको छ। शङ्कास्पद वस्तुसहितको झोला नदी छेउमा राखिएको सूचना आए लगत्तै बोर्डर आउटपोस्टको नेतृत्वमा जाँच गरेको थियो। जाँच गर्दा विस्फोटक पदार्थ रहेको खुलेको छ। उक्त सामग्री भित्राउनका लागि स्थानीय युवाहरूलाई 1000 रुपियाँ दिएर कटाउने गरेको खुलेको छ। उक्त सामग्री कसले ल्याएको हो भन्ने विषयमा अहिले अनुसन्धान भइरहेको छ। सामग्री बरामद भएको स्थानबाट प्रहरीले थुप्रै बसका टिकट र भिजिटिङ कार्ड पनि बरामद गरेको छ। सोही आधारमा प्रहरीले अनुसन्धानलाई अगाडि बढाएको छ। केही अघि झापाको बिर्तामोड र दमकमा शङ्कास्पद वस्तु फेला परेपछि नेपाली सेनाको टोलीले निष्क्रिय पारेको थियो। सरकारले निर्वाचन आयोगसँग आउँदो जेठ 4 गते चुनाव गर्ने समझदारी गरेसँगै सुरक्षा समितिले यसलाई चासोका साथ हेरेको छ। जेठ 4 गतेका लागि प्रस्ताव गरिए पनि हालसम्म सरकारले कहिले चुनाव गर्ने भन्ने उक्त प्रस्तावलाई पारित गरिसकेको अवस्था छैन। बुधबार केन्द्रीय सुरक्षा समितिको बैठक बस्दै स्थानीय तहको निर्वाचनका लागि आवश्यक सुरक्षा योजना बनाएर पेश गर्न निर्देशन दिएको छ। बैठकपछि गृह प्रवक्ता फणीन्द्र मणि पोखरेलले नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित सुरक्षा निकायलाई चुनावी सुरक्षा योजना बनाएर ल्याउन निर्देशन दिएको बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको सुरक्षा समितिको बैठकमा समग्र सुरक्षाको विश्लेषणका साथै सुधार्नुपर्ने विषयमा छलफल भएको थियो। बैठकमा जेठ 4 गतेका लागि प्रस्ताव भएको स्थानीय तह निर्वाचनमा सुरक्षा भरपर्दो दिनका लागि आवश्यक सबै रणनीति अख्तियार गर्न गृहमन्त्रीले निर्देशन दिनुभएको छ। भारतबाट अवैध रूपमा चाँदी भित्र्याउँदै गरेको अवस्थामा एक महिलालाई मोरङ प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार गोप्य सूचनाका आधारमा मोरङ सुनवर्सी नगरपालिका 6 नयाँ चोकबाट सोही ठाउँ 9 नम्बर वडाकी 29 वर्षीय मन्जु सहनीलाई पक्राउ गरिएको हो। सहनीले भारतबाट नेपालतर्फ अवैध रूपमा चाँदी ल्याउँदै गरेको अवस्थामा करिब 7 लाख मूल्य बराबरको चाँदी बरामद गरिएको हो। प्रहरी चौकी डाइनियाबाट खटिएको प्रहरी टोलीले माघ 16 गते 9 पायल ठुलो टुक्रा 20 थान, सानो 118 थान, टिकटिक पायल 7 जोडी, खुल्ला पायल 63 जोडी, पातलो पायल 246 थान बरामद गरिएको हो। उक्त सामग्री कुल 7 केजी 46 ग्राम रहेको छ। पक्राउ परेका सहनीलाई आवश्यक कारवाहीका लागि भन्सार कार्यालय रानी विराटनगरमा बुझाइएको छ। धनकुटाको महालक्ष्मी नगरपालिकामा औद्योगिक ग्राम निर्माण गर्ने भएको छ। महालक्ष्मी नगरपालिका 1 कटहरेमा औद्योगिक ग्राम निर्माण गर्नका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नगरपालिका बीच सम्झौता भएको छ। सम्झौता पत्रमा उद्योग मन्त्रालयका तर्फबाट सहसचिव चन्द्रकला पौडेल तथा महालक्ष्मी नगरपालिकाको तर्फबाट मेयर परशुराम नेपाल र निमित्त प्रमुख प्रशासकीय अधिकृत ओम बहादुर आले मगरले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार औद्योगिक ग्राम निर्माण गर्न उद्योग मन्त्रालयले महालक्ष्मी नगरपालिकालाई 92 लाख उपलब्ध गराउने भएको छ। मन्त्रालयबाट प्राप्त भएको बजेट जग्गा विकास सम्बन्धी काम, ग्रामका लागि आवश्यक मार्ग निर्माण, प्रशासनिक भवन निर्माण लगायतमा खर्च गर्नुपर्नेछ। सम्झौता भएको 15 दिनभित्र नगरपालिकाले विस्तृत सम्भाव्यता अध्ययन DPR थाल्नेछ। 3 महिनाभित्र DPR को स्वीकृत प्रतिवेदन मन्त्रालयमा बुझाउनु पर्नेछ। छरिएर रहेका साना उद्योगलाई एकीकृत गरी व्यवस्थित गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्न औद्योगिक ग्रामले सहयोग पुर्याउने अपेक्षा गरिएको छ। स्थानीय उत्पादनको प्रवर्धन गर्दै नगरवासीलाई स्वरोजगार बनाउन औद्योगिक ग्राम बनाउन लागि मेयर नेपालले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको बिर्तामोड नगरपालिका 6 मा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गएको छ। मृत्यु हुनेमा झापा मेचीनगर नगरपालिका 8 का 27 वर्षीय बम बहादुर लेप्चा रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बुधबार बिहान बा 03001 ख 2140 नम्बरको ट्रकले विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 1 01 15 1765 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चालक गम्भीर घाइते बनेका थिए। त्यस्तै मोटरसाइकलमा सवार 25 वर्षीय नारद लेप्चा पनि घाइते बनेका छन्। उनको बिर्तामोडको BNC अस्पतालमा उपचार भइरहेको छ। चालक बमबहादुरको पनि उक्त अस्पतालमा उपचारको क्रममा निधन भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्रक र चालक मकवानपुर भीमदेवीका सन्तोष निजारलाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। धरानका एमालेका नेता योगेन्द्र बजगाईको सुनसरीको इटहरी उपमहानगर 2 नम्बर वडामा मंगलबार दुर्घटना हुँदा मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका उनलाई उपचारका लागि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइए पनि बाटोमै मृत्यु भएको चिकित्सकले घोषणा गरेका थिए। धरानबाट इटहरी जाँदै गरेको अवस्थामा को 1 ख 6108 नम्बरको तेलको ट्याङ्करले उनी चढेको को 1 ख 6441 नम्बरको टेम्पोलाई ठक्कर दिँदा बजगाई सहित 4 जना घाइते बनेका थिए। धरान 15 निवासी 56 वर्षीय बजगाईको उपचारका लागि ल्याउने क्रममा मृत्यु भएको हो। त्यस्तै टेम्पोमा सवार धरान 13 की 34 वर्षीय निलु वर्मा गम्भीर घाइते छिन् भने उनको 11 वर्षीय छोरी नियासा वर्मा र 4 वर्षीयकी छोरी दिव्याङ्की वर्मा पनि घाइते रहेको जनाइएको छ। टेम्पो चालक धरान 16 का रोशन बस्नेत सामान्य घाइते भएका छन्। यस्तै धनकुटामा मंगलबार राति टेम्पो दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। मे 1 ख 4474 नम्बरको अटो धनकुटा 7 0 पोइन्टमा अनियन्त्रित भई सडक छेउको नालीमा पल्टिँदा चालक 60 वर्षीय लालबहादुर दर्लामी मगरको मृत्यु भएको हो। छथर जोरपाटी गाउँपालिका 1 घर भई हाल धनकुटा 7 0 पोइन्टमा बस्दै आएका थिए। दुर्घटनामा घाइते भएका चालक उपचारका लागि जिल्ला अस्पताल धनकुटा लगिएकोमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। नेपालमा बुधबार थप 3637 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार थप 12 जनाको मृत्यु भएको छ। देशभरमा 69,291 सक्रिय संक्रमित छन् भने 7,555 जना संक्रमणमुक्त भएका छन्। यस्तै प्रदेश 1 मा 401 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 42, सुनसरीमा 60, झापामा 40, उदयपुरमा 8, धनकुटामा 3, इलाम र पाँचथरमा 2-2, सङ्खुवासभामा 1 र प्रदेश 1 बाहिरका 18 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 24, धरानमा 20, इनौरामा 4, बराह क्षेत्रमा 3, बर्जु, भोक्राहा नरसिंह र कोशी गाउँपालिकामा 2-2, दुहबी, देवानगञ्ज र रामधुनीमा 1-1 जनामा कोरोना देखिएको हो। त्यस्तै धनकुटाको धनकुटा नगरपालिकामा 3 जनामा कोरोना देखिएको छ। प्रदेश 1 मा 455 जना कोरोना संक्रमणमुक्त भएका छन्। थप 2 पुरुषको मृत्यु भएको जनाइएको छ। सक्रिय संक्रमितको संख्या 5002 रहेको मन्त्रालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले कोरोनाका कारण स्थगित गरेका विभिन्न संकायका परीक्षाहरू फागुन 1 गतेदेखि नै गर्ने भएको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्खुले हिजो सूचना निकाल्दै परीक्षाको तालिका प्रकाशित गरेको छ। विज्ञापन तथा प्रविधि अध्ययन संस्थानतर्फ 4 वर्षे बीएससी चौथो वर्षको नियमित तथा आंशिक परीक्षा पनि फागुन 1 गतेदेखि हुनेछ। साथै वार्षिक परीक्षा प्रणाली अनुसार 3 वर्षे एलएलबी तेस्रो वर्ष नियमित परीक्षा पनि फागुन 1 गतेदेखि सुरु हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। विभिन्न संकायका परीक्षा तालिका र परीक्षा केन्द्रहरू कार्यालयले वेबसाइटमै राखिसकेको छ। कोरोना भाइरस संक्रमित बढेसँगै त्रिवीले माघ मसान्तसम्म परीक्षा तथा कक्षा सञ्चालन गरेको छैन। नेपाली काङ्ग्रेस धरान नगर समितिले वडा वडामा पार्टी संगठन विस्तारलाई तीव्रता दिएको छ। पार्टी नगर सभापति श्याम पोखरेलका अनुसार पार्टी संगठनलाई सुदृढ बनाउनका लागि विस्तारलाई तीव्रता दिएको हो। 2 साता यतादेखि वडा स्तरको पार्टी संगठन विस्तार थालिएको उहाँले बताउनुभयो। धरान 8 को शहीद रत्नमार्ग, बमजन टोल, बरपिपल चोकमा संगठन विस्तार गरिएको हो। पार्टी सचिव हिमाल श्रेष्ठले नगरका 20वटै वडाका टोलहरूमा टोल समिति गठन गर्ने पार्टीको तयारी रहेको बताउनुभयो। उहाँका अनुसार हालसम्म 5, 8 र 15 नम्बरमा टोल समिति विस्तार गरिसकिएको छ। धरानमा फागुन मसान्तसम्म टोल समिति विस्तार गरिसक्ने योजनामा रहेको जनाएको छ। पार्टीलाई जनस्तरमा बलियो र सुदृढ बनाउनका लागि काङ्ग्रेसले सक्रियता बढाएको जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। झापाको काकरभिट्टा नाकाबाट विस्फोटक पदार्थ नेपाल भित्र्याउने प्रयास गरिरहेका बेला प्रहरीद्वारा विस्फोटक पदार्थ बरामद। 80वटा डोटरनेटर र 91वटा नेपोलाइट बरामद। सरकारले निर्वाचन आयोगसँग आउँदो जेठ 4 गते चुनाव गर्ने समझदारी गरेसँगै सुरक्षा समितिको चासो बढ्यो। केन्द्रीय सुरक्षा समितिको बैठक बस्दै आवश्यक सुरक्षा योजना पेश गर्न सम्बन्धित निकायलाई निर्देशन। भारतबाट अवैध रूपमा चाँदी भित्र्याउँदै गरेको अवस्थामा एक महिला पक्राउ। पक्राउ पर्नेमा सुनवर्सी नगरपालिका 9 की मन्जु सहनी। धनकुटाको महालक्ष्मी नगरपालिकामा औद्योगिक ग्राम निर्माण गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नगरपालिका बीच सम्झौता। धरानका एमालेका नेता योगेन्द्र बजगाईको सुनसरीको इटहरीमा दुर्घटनामा मृत्यु। धनकुटामा पनि एकजनाको मृत्यु। नेपालमा बुधबार थप 3637 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 12 जनाको निधन। र त्रिभुवन विश्वविद्यालयद्वारा कोरोनाका कारण स्थगित गरेका विभिन्न संकायका परीक्षाहरू फागुन 1 गतेदेखि नै गर्ने निर्णय। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।